आजको वचनको शीर्षक छ कि एक विश्वासी भएकोमा ब्याकस्लाइड हुनबाट कसरी बाँच्न सकिन्छ। ब्याकस्लाइड भनेको चाहिँ प्रभुबाट टाढो, प्रभुको राज्यबाट हट्नु र प्रभुको राज्यमा आएर पनि फेरि प्रभुको राज्यलाई छोडेर संसारतिर जानु, त्यहाँबाट चाहिँ तपाईँ अनि हामी आज कसरी बाँच्न सक्छौँ, यसबारेमा हामी अलिकति वचन हेर्नेछौँ ल। अनि एकदमै इम्पोर्टेन्ट छ। र त्योभन्दा पहिला ब्याकस्लाइड हुने कारणहरू पनि धेरै हुन्छन्। ब्याकस्लाइड हुने कारण नभइकन ब्याकस्लाइड हुँदैन। र प्रभु अगापे प्रेम गरेर बोलाउनु भएको छोराछोरीहरू पनि चाहिँ परमेश्वरको राज्यबाट टाढो भएको छ। कुनै समय कुनै घडी गएर ब्याकस्लाइड हुन सकिन्छ र त्यो ब्याकस्लाइड हुनबाट हामी कसरी बच्न सक्छौँ? प्रभुको प्रेमलाई भुल्नु सजिलो हुन्छ। प्रभुको प्रेमलाई हामी एकैछिनमा भुल्छौँ, किनभनेदेखि हामी मानव जातिले चाहिँ स्वार्थी प्रेम गर्छौँ र हामी मानव जाति चाहिँ स्वार्थी प्रेममा फँसेका हुन्छौँ। त्यसैले गर्दाखेरि हामी एकछिनमै भुल्छौँ। हामी मानव जातिको हृदय एकछिनमै परिवर्तन हुन्छ, हाम्रो सोचहरू एकछिनमा परिवर्तन हुन्छ। तर प्रभु यीशु क्रिस्टले चाहिँ तपाईँ अनि हामीलाई अगापे प्रेम गर्नुभयो, जुन प्रेम हो कहिले पनि नाश हुँदैन। यहाँ ब्याकस्लाइड हुने कारणहरू धेरै छन्। विश्वास नगर्नेसँग अथवा सङ्गत, विश्वास नगर्ने मित्रहरूसँग कन्टिन्यू गऱ्यौँ, सङ्गत गऱ्यौँ भनेदेखि हामी ब्याकस्लाइड हुन सकिन्छ भविष्यमा गएर, त्यो एउटा चान्सेस हुन्छ। हामी अन्य मित्रहरूसँग हामी जहिले तहिले हामी चाहिँ एउटा मित्रता बन्यौँ भनेदेखि मित्रता बन्नुपर्छ, तर सबै कुरा हामी उहीँसँग मात्रै हामीले सरकार राख्यौँ भनेदेखि प्रभुको प्रेमलाई भुलेर हामी ब्याकस्लाइड हुन सक्छौँ है। दुईमा बाइबल अध्ययन नगर्नुको कारण पनि एउटा ब्याकस्लाइड हुनको चिन्हहरू हो। यदि तपाईँ हामीले बाइबल अध्ययन गर्दैनौँ, पढ्नु जान्दैनौँ भने पनि हामी एक दिन गएर ब्याकस्लाइड हुन सक्छौँ। हामीले विगतको दिनको प्रभुको दासहरूलाई हेऱ्यौँ भने ठुलो ठुलो लेभरेन्ड डक्टरहरू, पास्टरहरू है, प्रचारकहरू, अगमवाणी बोल्ने अगमवक्ताहरू ब्याकस्लाइड भएको छ प्रिय मित्र। र तपाईँ अनि हामीले परमेश्वरको प्रेमलाई एकदमै चाँडै भुलिहाल्छौँ है, एकैछिनमा भुल्छौँ परमेश्वरको प्रेमलाई। तर तपाईँ अनि हामीले परमेश्वरको प्रेमलाई भुले तापनि परमेश्वरले तपाईँ अनि हामीलाई जुन प्रेम, अगापे प्रेम गर्नुभएको छ, त्यो प्रेम चाहिँ परमेश्वरले कहिले पनि भुल्नुहुन्न। आमेन। परमेश्वरलाई महिमा। परमेश्वरले पनि तपाईँ अनि हामीलाई अगापे प्रेम गरेर संसारको अन्धकारको राज्यबाट बोलाउनु भयो, झिकी ल्याउनु भयो, तान्नु भयो, उठाउनु भयो, त्यो दलदल हिलोमा पापमा फसेको बेलामा उठाएर ल्याउनु भयो र क्षमा गर्नुभयो। र तपाईँ अनि हामीलाई आज त्यो अगापे प्रेम उहाँले गरिरहनु भएको छ, दिइरहनु भएको छ। र त्यो अगापे प्रेमबाट आज तपाईँ अनि हामी टाढो भएर ब्याकस्लाइड हुन्छौँ भने प्रभुको पनि हृदय दुख्छ। आमेन। प्रभुको पनि हृदय दुख्छ। त्यसैले गर्दा प्रिय मित्रहरू, आज त्यो अगापे प्रेमलाई तपाईँ अनि हामीले भुल्नु हुँदैन। संसारको प्रेम चाहिँ स्वार्थी प्रेम हो। त्यसले गर्दाखेरि परमेश्वरले गर्नुभएको प्रेम चाहिँ कहिले पनि टुट्दैन। तपाईँ जस्तै परिस्थितिमा हिँड्दै हुनुहुन्छ भने पनि तपाईँलाई परमेश्वरले प्रेम गरिरहनु भएको हुन्छ। त्यो प्रेम चाहिँ परमेश्वरले कहिले पनि हटाएर लानुहुन्न। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, निरन्तर बाइबल अध्ययन नगर्नाले पनि हामी ब्याकस्लाइड हुन सकिन्छ। यो चाहिँ कारणहरू हो। विश्वास नगर्नेसँगको सङ्गत है, अविश्वासीसँगको सम्बन्ध। यदि कसैले अविश्वासीसँग सम्बन्ध गर्दैछ भने ब्याकस्लाइड हुने चान्सेस छ त्यहाँनिर। कसै कसैले भन्ने गर्छ नि, बहिनी के तिमी त विश्वासी हो, मैले मन परे, के म पनि विश्वास गर्नु सक्दिनँ र तिमीले पाएको क्रिस्टलाई म पनि स्वीकार्न सक्दिनँ र भन्छ एकछिन। अनि यसो सुने हो त, अब प्रेममा गहिरै फसेको छ, मान्दैन मन है, हुन्छ नि त हौ, भोलि गएर तपाईँले बप्तिजम ग्रहण गर्नुभयो भने हामी विवाह गरौँला, पवित्र विवाह गरौँला, हुन्छ नि, म गर्छु नि, तिमीले पाएको क्रिस्टलाई म पनि त पाउन सक्छु। अब त्यो कुरा कुरामा आउँछ। अनि मानिस के हुन्छ, मक्क पर्छ, हो न हो। अब प्रेम कस्तो, आमाबाउले सम्झाउने सम्झिने कुरै छैन त्यहाँनिर। अनि अन्तिममा गएर जब विवाह भइसकेपछि के हुन्छ, त्यो स्वार्थी प्रेममा गयो। अनि भोलि गएर त्यहाँ टुटफुट, त्यहाँनिर समस्या, झैझगडा, श्रीमान चर्च जाने, श्रीमती चर्चै नजाने है, श्रीमती चर्च जाने, श्रीमान चर्चै नजाने। कारण चाहिँ के छ भन्दाखेरि चाहिँ यही कुरो हो, स्वार्थी प्रेम। मैले अघि भनेँ नि त, एकछिनको लागि मानिसले स्वार्थी प्रेम गर्छ र मानिसको लाइफै बर्बाद गरिदिन्छ, मानिसको लाइफै बर्बाद गरिदिन्छ, एउटा पवित्र जीवन नै बर्बाद गरिदिन्छ मानिसले स्वार्थी प्रेममा फसेर एकछिनको लागि। किन भन्नुहुन्छ भने विश्वासी चेलीबेटीहरू असल हुन्छ नि त, विश्वासी छोराहरू असल हुन्छन्, युथहरू। त्यसैले गर्दा अविश्वासी मित्रहरूले देख्दाखेरि राम्रो देख्छ चालचलन र फसाउने तौरमा हुन्छ।
तर हामी विश्वासी चाहिँ सबैलाई प्रेम गर्छौँ, सबैलाई प्रेम गर्नु भनेर सिकाउनु भएको छ भन्छौँ र हामी त्यो नचाहिँदोमा पनि प्रेम गरी पठाउँछौँ र त्यही मानिसले आफ्नो जीवनलाई बर्बाद गर्छ भोलिको दिनमा गएर। र आज प्रिय मित्रहरू, ब्याकस्लाइड हुने चिन्हहरू यदि है अविश्वासीसँग सम्बन्ध हामीले गाँच्दैछौँ भने एक दिन गएर ब्याकस्लाइड हुन सक्छ, सम्भव छ है, कतिमा नहोला तर कतिमा चाहिँ अवश्य सम्भव छ। किनभने जबरजस्ती चाहिँ पानीमा डुबाएर जबरजस्ती घुँडा टेकाएर ग्रहण बप्तिस्मा गरायो, अब उसको परिवारले विश्वास गर्नुभएको छैन, ख्रिस्टको बारेमा केही बुझेको छैन, उता प्रेमको सुरुमा त के के गर्छ गर्छ मान्छेले, तर भोलिको दिनमा गएर चाहिँ के हुन्छ त्यो कुरालाई चाहिँ तपाईँ अनि हामीले ख्याल गर्नुपर्छ। चेलीबेटीहरूले धेरै ख्याल गर्नुपर्छ है। कतिले विवाह गर्नु भएको छैन होला, विवाह नगर्नेहरूले सम्झिनु, सोच्नुहोस् आफ्नो जीवन कसरी जाँदैछ र आफ्नो जीवन प्रभुप्रति कस्तो छ र आफ्नो चालचलन कस्तो छ, यो कुरालाई तपाईँले हामीले बेलामै सुझाउनुपर्छ। धेरैको डिभोर्सहरू हुन्छ, धेरैको घरहरू घरजाम फुट्छ। कारण चाहिँ के हो भन्दाखेरि हौ त्यो स्वार्थी प्रेममा फसेर विवाह गरेको हुन्छ। पवित्र विवाह, पवित्र विवाह है, पवित्र विवाह जसले राम्रोसँगले विवाह गर्नु सक्छ प्रभुमा रहेर, उसको परिवारै त्यसै राम्रो भएर जान्छ। किनभने हामीले राम्रो बनाउनु पर्दैन, परमेश्वरले राम्रो बनाएर लानुहुन्छ। आमेन। परमेश्वरले राम्रो बनाएर लानुहुन्छ। जसले पवित्र विवाह गर्नुहुन्छ र जसले परमेश्वरको वचन आधारित काम गर्नुहुन्छ, विवाह गरेर जानुहुन्छ भने उहाँहरूको, जसले पवित्र विवाह गर्दै अहिलेसम्म आउनुभएको छ, उहाँहरूको परिवारलाई हेर्दै जानुहोस् तपाईँहरूले, तिनै हामी चाल पाइहाल्छौँ। तर स्वार्थी प्रेममा फसेर विवाह गर्दैछ भने एक दिन गएर धोका अवश्य पाउँछ प्रिय मित्रहरू। त्यसैले गर्दाखेरि यो चाहिँ ब्याकस्लाइड हुने चान्सेसहरू है, ब्याकस्लाइड अविश्वासीसँग हामीले रिलेसनसिप राख्दैछौँ भनेदेखि बेलामै ख्याल पुर्याउनुपर्छ, पहिला नै हामीले बुद्धि पुर्याइहाल्नुपर्छ, नभएदेखि गएर अन्तिममा ब्याकस्लाइड हुने चान्सेस हुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ है। नियमित रूपमा सेवामा उपस्थिति नहुनु एउटा कारण यो पनि हो। तपाईँले हामी नियमित रूपमा सेवामा उपस्थिति हुन सक्दैनौँ भने परमेश्वरको वचन सुन्नबाट हामी चुक्छौँ र हामी केही समयपछि सायद हामी ब्याकस्लाइड हुन सक्छौँ। एउटा कारण यो पनि छ। किनभने जो मानिस कहिले पनि विश्वास गरेर प्रार्थना अथवा सेवा सङ्गतिमा उपस्थिति हुँदैन भनेदेखि उसको जीवनमा बिस्तारै ब्याकस्लाइड हुने कारणहरू बन्दै जान्छ। त्यहाँनिर चाहिँ तार घेराहरू बन्धनहरूले उसलाई बेर्दै जान्छ र एक दिन गएर परमेश्वरले जुन अगापे प्रेम गर्नुभयो, एकलौटे पुत्र दिएर क्रुसमा टाङ्नुभयो, त्यो प्रेमलाई मानिसले सर्लक्कै भुलेर चाहिँ संसारपट्टि जान्छ। एउटा के छ भने प्रिय मित्रहरू, अविश्वासीसँग हामीले रिलेसनसिपहरू गाँस्नु हुँदैन। यदि गाँस्नु चाहनु हुँदैछ कसैले भने पनि बेलामै बुद्धि पुर्याउनु, डेजर्टको लाइफ हुनुभन्दा चाहिँ तपाईँ अनि हामीले बेलामै सोच्नु असल हुन्छ, बेलामै सोच्नु असल हुन्छ। कतिलाई त पास्टर बाबाले यसरी भन्दाखेरि म भित्र रिस पनि उठिरहेको होला होइन, नरिसाउनुहोस्। तपाईँहरूको लाइफमा राम्रो ख्याल गर्नुहोस्। जसले विवाह गर्नुभएको छैन एक दिन गएर धोका पाउनु होला है। यहाँनिर चारमा नियमित रूपमा सेवा उपस्थिति नहुनु, अघि मैले भने निरन्तर प्रार्थनामा लागि नरहनु। आफ्नो जीवनमा जब हामी निरन्तर प्रार्थनामा लागिरहँदैनौँ, हाम्रो जीवनमा एउटा ब्याकस्लाइड हुने चान्सेस भएर आउँछ। नभए तपाईँले 5 दिन बाइबल नपढ्नुहोस्, प्रार्थना नगर्नुहोस् त खालि बाहिरकैतिर मात्रै मन जान्छ। प्रिय मित्रहरू, आज तपाईँ हामीले निरन्तर बाइबल पढ्यौँ भनेदेखि, निरन्तर प्रार्थना गऱ्यौँ न भनेदेखि हाम्रो ब्याकस्लाइड हुने चान्सेस हुन्छ होइन। त्यसले गर्दाखेरि योबाट हामीले बच्नुपर्छ। योबाट बच्नको लागि चाहिँ एउटै कारण छ, यो जुन कुरोहरू मैले अघि भन्दैछु त्यसबाट चाहिँ हामी अलग बस्नु पर्यो। निरन्तर प्रार्थनामा लागि नरहनु, ब्याकस्लाइड हुने चान्सेस हो। त्यो ब्याकस्लाइड हुन्छ एक दिन गएर। जुन व्यक्तिले कहिले पनि प्रार्थना गर्दैन त्यो व्यक्ति एक दिन गएर ब्याकस्लाइड हुन्छ, परमेश्वरको प्रेमलाई भुल्छ त्यो व्यक्तिले। विश्वासीहरूको सङ्गतबाट टाढा हुनु। विश्वासी विश्वासी मित्रहरू हुन्छ नि त, हामी त परमेश्वरको रगतले किन्नु भएको उहाँको प्रेमभित्र फसेको व्यक्ति, हामी एकअर्काप्रति हाम्रो सङ्गति छैन भनेदेखि हामी ब्याकस्लाइड हुन सक्छौँ। किनभनेदेखि हामी एकअर्काप्रति है आश्वासन कसैलाई दिन सक्दैनौँ, एकअर्काप्रति हाम्रो विश्वासीभित्र मण्डलीभित्र भेटघाट छैन भने पनि त्यो पनि एउटा ब्याकस्लाइड हुने चान्सेस हो। अनि एक दुई दिन पछिबाट त पास्टर देख्दाखेरि रिस उठ्न थाल्छ, नआए पनि हुन्थ्यो भन्नेतिर लाग्छ। त्यसले गर्दा प्रिय मित्रहरू, तपाईँ अनि हामी ब्याकस्लाइड हुनकोबाट बच्नका निम्ति चाहिँ ख्रीष्टको अगापे प्रेमलाई भुल्नु हुँदैन। जस्तो सुकै होस्, आफ्नो जीवनमा तपाईँ कुन यात्रा भएर जानुहुँदैछ, तर परमेश्वरलाई कहिले पनि नभुल्नुहोस्। तपाईँको जीवनमा कस्तो परिस्थिति भएर गइरहेको छ, सायद तपाईँलाई सहन खट्नु गाह्रो भएको होला, तर परमेश्वरले तपाईँलाई त्यो स्थितिमा पनि अगापे प्रेम गरिरहनु भएको छ। परमेश्वरको अगापे प्रेमलाई कहिले पनि नभुल्नुहोस् है। एक विश्वासी भएर, एक क्रिश्चियन भएर ब्याकस्लाइड हुनबाट कसरी बच्न सकिन्छ, यो प्रश्न हामीले आज गर्नुपर्छ, आफू आफूलाई र सोच्नुपर्छ है। हामी विश्वासीको जीवन चाहिँ जहिले तहिले चाहिँ फेरि हाइवे भएर हिँड्ने होइन। कहिले कहिले हामी दुःखदायी जीवन पनि हुन्छ हाम्रो जीवनमा। कति हाम्रो परिवारमा परमेश्वरले आशिष गर्नुभएको छ र त्यो आशिषमा हामी बाँचिरहेका छौँ। प्रशस्त मात्रामा धन दौलतहरू दिनुभएको छ, परिवारमा सुख शान्ति दिनुभएको छ, दम्पति जीवनमा एउटा आशिषमय जीवन दिनुभएको छ र हामी खुसी साथ रहेका छौँ। तर हाम्रो जीवनमा प्रिय मित्रहरू, प्रभुलाई पाएर जिन्दगीभरि त्यस्तै हुने भइरहन्छ भन्ने होइन। कहिले कहिले हाम्रो जीवनमा हुरी बतासहरू आउँछ। त्यस्तो परिस्थितिमा सबै कुरो हाम्रोमा हुँदा पनि कहिले कहिले हाम्रो जीवनमा हुरी बतास आउँछ। त्यो चाहिँ त्यतिखेर चाहिँ हामी प्रभुमा रहनु सक्नु पर्यो। प्रभुको अगापे प्रेमलाई हामीले थाहा गर्नु पर्यो। प्रभुको अगापे प्रेमलाई हामीले बुझ्न सकेको छैनौँ भने हामी एक दिन गएर ब्याकस्लाइड हुन सक्छौँ। र प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई ब्याकस्लाइड हुनको लागि बोलाउनु भएको होइन, तर हामीलाई फ्रन्ट स्लाइड भएर चाहिँ उहाँलाई महिमा दिँदै अगाडि बढ्नका निम्ति बोलाउनु भएको। आमेन। परमेश्वरलाई महिमा भएको छ। र त्यसले गर्दा प्रिय मित्रहरू, कहिले कहिले आफ्नो जीवनमा त्यस्तो समस्याहरू आउँदा, आफ्नो यात्रामा आउँदा कहिले पनि हरेस नखानुहोस्, प्रभुको प्रेममा बसिरहनुहोस्। प्रभुले तपाईँ अनि हामीलाई एक दिन अवश्य नै त्यो ठाउँमा पुर्याउनु हुनेछ। अघि नै मैले भने प्रिय मित्रहरू, यी कुराहरूबाट हामी अलग बस्नुपर्छ। दोस्रो कोरिन्थी 13:5 यसरी भन्नुभएको छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँच। जाँचमा असफल भयो भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनु पर्ने हो। अब यहाँनिर के भन्छ भनेदेखि एउटाले अर्कोलाई चाहिँ त्यो विश्वासमा राम्रो हुनुपर्छ भनेर भनिरहनु भनेन। यहाँ चाहिँ के भन्छ भने आफू आफूले नै जाँच्नु अरे। म मेरो जीवनको लागि म आफै जाँच्छु, म विश्वासमा कस्तो छु, हजुरहरूले हजुरहरूको जीवनमा कस्तो छ प्रभुमा, तपाईँहरू आफू आफूले नै जाँच्नु भनेर परमेश्वरको वचनले दोस्रो कोरिन्थी 13:5 भन्नुभएको छ। आफ्नो जीवनमा विश्वासप्रति जाँच गरिरहनुपर्छ, म विश्वासमा कस्तो छु है। अलिकति आफ्नो जीवनमा निराशा आउँदैछ भने सोच्न थालिहाल्नुहोस्, कतै म प्रभुको प्रेमलाई भुलेर, कतै म प्रभुको राज्यलाई भुलेर त मलाई यो समस्याहरू आउँदै छैन आज, कतै मलाई शैतानले त डराउँदै छैन, शैतानले नराम्रो कुरोलाई राम्रो त देखाउँदै छैन। यी कुराहरूलाई हामीले थाहा गरिहाल्नु पर्छ। विश्वास गरिहाल्यो जेने तेने भइहाल्छ भनेर हुँदैन। कति चाहिँ आमा बाबुकै कारणले पनि त्यस्तो हुन्छ, भइहाल्छ आज चर्च नजान जाऊ न घुम्नु भन्छ, छोडिदिन्छ होइन। त्यो भएपछि त अनि अर्को पालि पनि छोड्नुहुन्छ नि त, अनि अर्को पालि त आफूलाई कराउनु नै गाह्रो हुन्छ। अस्ति त दिनुभएको त डडीले, अनि डडी आफै जाऊ भन्नुभएको होइन, आज चाहिँ के भयो त, जान्छु नि हौ आज त डडी एकछिन घुमेर आउँछु साथी भने गइहाल्छ, बानी लाग्छ। प्रिय मित्रहरू, 16, 17, 18 वर्ष काटेपछि नानीहरूलाई हिँडाउनै गाह्रो पर्छ। त्योभन्दा मुनि नै हामीले कोसिस गर्नुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा भयोस्। कति चाहिँ कारण के छ नानीहरू ब्याकस्लाइड हुने भन्दा चाहिँ हामी आमा बुवाहरूको कारणले पनि हुन्छ, र कति नानीहरूलाई चाहिँ आमाले भन्दा पनि हुँदैन, जबरजस्ती नै ब्याकस्लाइड हुन्छ। यहाँनिर धेरै कारणहरू छन्। तपाईँ अनि हामीले आज यो ब्याकस्लाइड हुनबाट आफ्नो नानीहरूलाई, आफ्नो छोरा छोरीहरूलाई बचाउनका निम्ति चाहिँ आज तपाईँ अनि हामीले अघि नै मैले भने बाइबल अध्ययन, सेवकाईको जिन्दगी, प्रार्थनाहरू हुनुपर्छ। हालेलुया, हुनुपर्छ र मात्रै तपाईँ अनि हामी आज बाँच्न सक्छौँ। र कति प्रयास गर्दा हामी सक्दैनौँ, यो कुरा म तपाईँलाई भन्छु। हामी प्रयास गर्छौँ, कति प्रयास गर्छौँ है, कति चिन्तित हुन्छौँ र पनि हामी सक्दैनौँ, तर प्रयास चाहिँ हामी जारी राख्नुपर्छ। हालेलुया, प्रयास हामी जारी राख्नुपर्छ, जसोगैले जेसुकै भन्नुहोस्। तर आफ्नो समस्याको निम्ति त्यो समस्यालाई चाहिँ हामीले परमेश्वरमा जारी राखेर प्रार्थना गरिरहनुपर्छ, गरिरहनुपर्छ। एक दिन प्रभुले सुन्नुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भयोस्। जब विघ्न बाधा आउँछ त्यो विघ्न बाधालाई पार गर्नका निम्ति चाहिँ ख्रीष्टको नजिकै जानुपर्छ। हालेलुया, ख्रीष्टको नजिकै जानुपर्छ, अनि मात्रै तपाईँ अनि हामी ब्याकस्लाइड हुनबाट बच्छौँ। कहिले कहिले हामी आफैले के हुन्छ भने चाहिँ प्रभुबाट टाढो भएको महसुस हुन्छ, तर त्यतिखेरै तपाईँ अनि हामी चाहिँ प्रभुको नजिकमा गइहाल्नु पर्छ। तर तपाईँ प्रभुबाट टाढो भएको तपाईँलाई अनुभव हुँदैछ र तपाईँ प्रभुको नजिकमा फेरि जान चाहनुहुन्न भने तपाईँ एक दिन गएर ब्याकस्लाइड हुनुहुन्छ। प्रभुको अगापे प्रेमलाई भुल्यो, संसारको स्वार्थी प्रेममा फस्यो र संसारको स्वार्थी प्रेमले चाहिँ माथि माउन्टेनतिर जानु भन्छ। संसारको प्रेमले, स्वार्थी प्रेमले बिचतिर जाउँ भन्छ, स्वार्थी प्रेमले फिल्मतिर जाउँ भन्छ, स्वार्थी प्रेमले। तर परमेश्वरको अगापे प्रेमले चाहिँ चर्चमा जानुपर्छ भन्छ। हालेलुया। सङ्गतिमा जानु भन्छ, अर्काको लागि प्रार्थना गर्नु भन्छ। अगापे प्रेमले चाहिँ, संसारको स्वार्थी प्रेमले चाहिँ त्यतातिर देखाउँछ, पुरा हुत्याएर लान्छ। हुत्याएर लाँदा लाँदै कहिले के हुने हो थाहै हुँदैन प्रिय मित्रहरू, थाहै हुँदैन। हाँसोमा आँसुको झरीहरू झर्छ, झर्ने स्थिति पनि हुन्छ कहिले कहिले है। त्यसले गर्दा प्रिय मित्रहरू, आज तपाईँ अनि हामीले चाहिँ आज ब्याकस्लाइड हुनबाट बच्नका निम्ति धेरै कारणहरू छ। आफू आफूले पनि ब्याकस्लाइड नहुनका निम्ति चाहिँ निरन्तर प्रार्थना गरिरहनुपर्छ। हिब्रूको पुस्तक 3:12 र 13मा यसरी भन्नुभएको छ, कसै कसैमा दुष्ट आत्माहरू हुन्छ, कसै कसैमा दुष्ट आत्मा पसेको हुन्छ। त्यो दुष्ट आत्माले चाहिँ के गर्छ भने परमेश्वरको उपस्थितिलाई जानु दिँदैन। दुष्ट आत्मा जब मानिसको हृदयमा पस्छ, प्रभुलाई टाढा हुन्छ। प्रभु त्यो व्यक्तिदेखि दुष्ट आत्माले आफ्नो जीवनमा काम गर्दा चाहिँ सङ्गति हिँड्नु दिँदैन, सङ्गति हिँड्नु मन लाग्दैन, अर्को लागि प्रार्थना गर्नु मन लाग्दैन, किनभने भित्र हृदयमा चाहिँ दुष्ट आत्मा पस्यो। प्रभुको आत्मा थियो भने त अगापे प्रेम हो नि त। अगापे प्रेम भनेको त शत्रुलाई पनि प्रेम गर भन्नुभएको हो। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, आज जब तपाईँले हाम्रो जीवनमा दुष्टले काम गर्नु थाल्छ, प्रार्थना गर्नु दिँदैन। कसलाई कतिलाई प्रार्थना गर्नु एकदमै मन लाग्दैन होला तपाईँले प्रार्थना गर्नु बस्दा। त्यो चाहिँ तपाईँले आफै भित्र परमेश्वरले प्रार्थना नगर भन्नुभएको होइन, ए छोरा है छोरी प्रार्थना नगर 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 छोटो गर भन्नुभएको होइन, त्यो चाहिँ दुष्टले गरेको हो। परमेश्वरको उपस्थितिमा त जति गर्यो त्यति प्रार्थना गर्नु मन लाग्छ, जति वचन सुन्यो त्यति वचन सुन्नु मन लाग्छ। हामीलाई उहाँ थाहा छ त, अघि एल्डनी बहिनीले भन्नुहुँदै थियो, सेमिनारमा त कति लामो लामो वचनहरू हुन्छ, त्यहाँनिर कस्तो कस्तो सेवकाई हुन्छ, कति मजा शान्ति लिएर घर फर्किन्थ्यो, कति शान्ति आनन्द आउँथ्यो प्रिय मित्रहरू। त्यसले गर्दाखेरि परमेश्वरको आत्माले तपाईँ नि हामी जो कोहीलाई पनि चलाउँदैछ भने प्रार्थना गर्नु मन लाग्छ, बाइबल पढ्नु मन लाग्छ, सेवा सङ्गति हिँड्नु मन लाग्छ, विश्वासीभित्र भएको मण्डलीभित्र भएको कसै कसैलाई सम्झना आउँछ, माया लाग्छ, भित्रबाट प्रेम जाग्छ। यदि विश्वास गर्नुभएको छैन भने पनि उहाँहरू आफन्तहरूको लागि प्रार्थना गर्नको लागि भित्रबाट अगुवाई हुन्छ। यदि अगुवाई नै हुँदै छैन भनेदेखि हामी एउटा ब्याकस्लाइड हुने चान्सेस हो। हामी प्रार्थना निरन्तर गर्नु थालिहाल्नुपर्छ। अघि नै मैले भने फर्केर प्रभुको राज्यतिर खोज्नु थालिहाल्नु पर्यो। पहिला मैले के गरेको थिएँ, अब म त्यता जानु पर्यो, यसले त मलाई त बिगारेको रहेछ, हामी त्यतातिर जानुपर्ने हुन्छ। 13ले भन्छ, जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एकले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। जबसम्म आजको दिन भन्ने छ तबसम्म हामी एकअर्कालाई अर्ती उपदेश दिनु भन्छ। हामीले प्रभुको वचन अनुसार अर्ती उपदेश दिइरहनुपर्छ। होइन है भाइ, तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको जीवन एकदम कमजोर भएर गएको छ, देख्दैछु म, तपाईँले प्रार्थना गर्नुहोस् है, तपाईँको जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्नुहुन्छ है, तपाईँको जीवनमा एउटा योजना छ परमेश्वरको, आफूले पनि प्रार्थना गरिदिनु पर्यो उसको लागि। दिदीबहिनीहरू कोही पछाडि पर्दैछ भनेदेखि राम्रो राम्रोलाई मात्रै माया गर्यो भने के परमेश्वरको के सेवा भएर है। जो कमजोरी छ उहाँहरूलाई अझै प्रेम गरौँ न हामी, जो कमजोरी भएर जाँदैछ उहाँहरूलाई अझै हामीले प्रेम गरौँ, उहाँहरूलाई अझै हामी परमेश्वरको उपस्थितिमा भेला हुँदा अझै भेला गर्ने चाहिँ कोसिस गरौँ, अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। हालेलुया। त्यहाँ चाहिँ महिमा हुन्छ। त्यसैले गर्दा प्रिय मित्र, यहाँ भन्नुभयो आजको दिन जबसम्म भन्ने रहन्छ एकअर्कालाई अर्ती उपदेश देऊ परमेश्वरको वचन अनुसार। आज।